किन दाइ? दाइ नमस्ते।
म कहिले आउने हो त्यतातिर? सालिमेको बर्पी पालले मैदालैमा छाया, यति त्यति छैन मलाई कृष्ण दाईको माया। यो मनमा पिर मानी मानी साइली जाँदैछु नि काठमाडौँ इन्द्रानी साइली आँधी खोले दाई।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 8 वामी मैदानमा आएका छौँ।
खोजेको छु जुग जानी साथी, घर बिग्रेको शैली घर बिग्रेको। आइलाउँछन् मै माथि शिरमा शिरबन्दी शैली शिरमा शिरबन्दी। म सोझो केटोलाई जारी तिरभानी शैली जारी तिरभानी।
तपाईँलाई एउटा म खुसी खबर पनि लिएर आएको छु।
हजुर
मैले कृष्ण कडेल दाइसँग कुरा पनि गरेको थिएँ र लिएर आउनुहोस् पनि भन्नुभएको छ।
हजुर हजुर,
तपाईँ छिटै इन्द्रेणी जाँदै हुनुहुन्छ, कस्तो लागेको छ दाइ?
एकदम खुसी लाग्छ।
खुसी हुनुहुन्छ है?
हजुर खुसी छु। हो बरिसाई दिनको तिहारको दिन, बरिसाई दिनको तिहारको दिन, मुखियाको आँगनीमा आयौँ हामी सबै।
तपाईँले फ्रेममा देख्नु भएको छ पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएका 46 वर्षीय वीरबहादुर विश्वकर्मा।
सिलीमा सालको पछौरी मेरो धोबी खोला झरी झरी धुम्ला बरिला। यसो बाटोतिर निक्ल्यो कि सबैले फोटो खिचौँ भने सेल्फी हानौँ भने लतर लतर गर्नुहुन्छ। कहिले जाने इन्द्रेणीमा भनेर अब सोधेको सोधै भइरहन्छ। काफल पाके टिपी खाम्ला बेल पाकेर के काम, तिर्खा लाए पानी खाम्ला माया लाएर के काम, हेरा जुरेली चोरी लेखा गैरी धान पाकेको।
पुराना मौलिक सालैजो, रतौली, यानीमाया, सोरठी जस्ता गीत गाएर सबैको मनमा बस्नु भएको छ वीरबहादुर दाई। वीरबहादुर दाईको सपना थियो काठमाडौँ जाने, इन्द्रेणीमा जाने र गीत रेकर्ड गर्ने। त्यो सपना दाईको छिटै पुरा हुँदैछ र दाई केही दिनमै काठमाडौँ जाँदै हुनुहुन्छ। आज हामी यही खुसीको कुरा लिएर वीरे दाईको घरमा आएका छौँ। हामी रमाइला कुराकानी गर्नेछौँ र मिठा मिठा गीत पनि सुन्नेछौँ। दाई नमस्ते।
हजुर नमस्कार।
तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँसँग एकछिन कुराकानी गर्न मिल्छ?
हजुर एकदमसित मिल्छ, किन नमिल्ने?
हामी तपाईँलाई भेट्न फेरि आयौँ तपाईँको घरमा।
हजुर एकदम खुसी लाग्छ।
अनि दसैँ कस्तो भयो तपाईँको?
दसैँ त हाम्रो टिका थिएन, ठिक ठिकै लाग्यो।
हजुर, टिका थिएन।
अह टिका थिएन हाम्रो काइली आमाको थियो।
अनि तपाईँलाई एउटा म खुसी खबर पनि लिएर आएको छु।
हजुर
मैले कृष्ण कडेल दाइसँग कुरा पनि गरेको थिएँ र लिएर आउनुहोस् पनि भन्नुभएको छ।
हजुर हजुर,
तपाईँ छिटै इन्द्रेणी जाँदै हुनुहुन्छ, कस्तो लागेको छ दाइ?
एकदम खुसी लाग्छ।
खुसी हुनुहुन्छ है?
हजुर खुसी छु।
सम्भव भएसम्म तपाईँसँग अहिले कुरा पनि गराउनेछु।
हजुर
हामी त्यसो भए कहिले जाने काठमाडौँ?
हजुरले जतिखेर भन्नुहुन्छ त्यतिखेर जान्छु।
कति बेला जाऊँ भन्ने भएको छ?
हजुर कति बेला जाम भन्ने भएको छ, अब हजुरले जतिखेर जाम भने पनि जाने तयार छु।
ठिक छ, सम्भव भएसम्म म आफै पनि जानेछु, नभए पनि म तपाईँ काठमाडौँ कन्ट्याक्ट गराएर तपाईँ जानुहुनेछ।
हजुर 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 नाइ सँगै जाउँला नि त।
तपाईँ हजुर
हो सँग हजुरसँग सँगै जाने।
सँगै जाने?
सँगै जाने, उहाँ गएर एक दिन भए पनि रमाइलो गर्नु। हजुर
ए हुन्छ हुन्छ, भइहाल्छ। त्यसो भए अब तपाईँसँग भेटेपछि त मलाई गीत सुन्नै मन लाग्छ।
हजुर
सुरुमा एउटा गीत सुनौँ अनि बाँकी कुरा गरौँ, हुन्छ?
हुन्छ।
कुन गीत सुन्ने?
आदि खोले दाई भन्ने गीत हाल्छु मैले।
ठिक छ, मादल पनि नजिकै छ, मादल बजाएर सुनौँ है।
हजुर हस्।
हस्।
काली गाईको लोइने दुध सुत्केरीलाई बाइलो, कालु गाईको लोइनो दुध सुत्केरीलाई बाइलो, जाराटेको पहिरो जानी कति रुखो पाइलो। मेरै रहेछ अभागीको पारा साइली जारा लान्छु, उही लाउँछ ठोकर साइली आदि खोले दाइ। माया पैसो नदेऊ साइली छोडी जानेलाई, अभागीको पारा साइली जारा लान्छु, उही लाउँछ ठोकर साइली आँधी खोले दाइ। माया पैसो नदेऊ साइली छोडी जानेलाई, माया पैसो नदेऊ साइली छोडी जानेलाई। आए काटी खानी पान सुपारी फरी केला खाइछु, काटी खानी पान सुपारी फली केला खाइछु, आधी बाटे पिरथी त के दिन मलाई छु, बेकारै छु ठाँटीको ठाँटी साइली छुट्यो फेरि, यस्तै छ पिरथी साइली आँधी खोले दाइ। माया पैसो नदेऊ साइली छोडी जानेलाई, ठाँटीको ठाँटी साइली छुट्यो फेरि, यस्तै छ पिरथी साइली आँधी खोले दाइ। माया पैसो नदेऊ साइली छोडी जानेलाई, माया पैसो नदेऊ साइली छोडी जानेलाई।
आहा, कति मिठो गीत गाउनुभयो।
हजुर
तपाईँले अलि पहिला तिजको गीत गाउनुभयो, त्यो सबैले असाध्यै मन पराउनु भयो।
हजुर, एकदम सबले मन पराउनु भयो, माया पनि गर्नुभयो, त्यसैबाट भाइरल पनि भएँ।
हजुर हजुर, हामी केही समय अगाडि तपाईँ घरमा आएका थियौँ, तपाईँको भिडियो पनि बनायौँ।
हजुर हजुर, आउनुभएको थियो। हजुर,
तपाईँले त्यो भिडियो हेर्नुभयो?
मैले त्यो दोहोरी गाएको मात्रै देखेँ, अरू हामीले कुराकानी गरेको त देख्नै पाइनँ।
हजुर, हेर्नु।
खासै मोबाइल चलाउनु नजाने नि, युट्युबबाट कताबाट निकाल्ने पनि थाहै नै।
अनि तपाईँको छोरा बुहारीले हेर्नुभएछ,
हेरे यो छोरा बुहारीहरूले त एकदम राम्रो छ भन्नुहुन्थ्यो, भन्थे।
के भन्नुभयो? अनि तपाईँलाई कस्तो लाग्यो नि त भिडियो हेर्दाखेरि, आफैले दोहोरी गाएको हेर्दाखेरि आफ्नै बहिनीहरूसँग कतिको लाज लाग्यो?
राम्रो, एकदम राम्रो लाग्यो।
तपाईँ लजाउनुहुन्छ नि बढी, तपाईँले बढी लजाउनुहुन्छ, कतिको लाज लाग्यो भिडियो हेरेपछि?
हजुर, होइन लागेन,
लागेन।
लागेन त्यस्तो लाज।
अनि हामी तपाईँ घरमा आएका छौँ आज है, तपाईँ आज पनि काम गर्दै हुनुहुन्छ। अलिक धेरै देखि आज म यी होइस्याहरू।
काम हजुर एकदम। म हिजो अस्ति भान्जीको बिहा थियो, भान्जीको बिहामा गएको थिएँ, फेरि हजुरहरू आउनुहुने अरे भनेर फेरि बिहान नै उठेर फाल हाल्दै दगुर यहाँ घर आएर फेरि यस्तो सबै दिदीबहिनीहरू आएर बस्नु भएको रहेछ, फेरि भाँडा बनाउनु थालेको भैँसा।
हजुर हजुर, काम पनि गर्नु पऱ्यो है।
पर काम त गर्न पर्यो, नगरी खान्छ
तपाईँ यो आरनी काम मात्रै गर्नुहुन्छ कि अरू केही पनि छ तपाईँको पेसाहरू?
छैन, यही मात्रै हो।
यो काम मात्रै हो। तर यो त बिस्तारै लोप हुँदै गएको छ नि है।
हजुर,
अनि तपाईँ के छ आफ्नो छोराहरूलाई पनि यही काम सिकाउनु भएको छ कि यहीँ गर भन्नुहुन्छ कि?
नै छैन छैन, मैले मात्रै गर्छु यो काम त। छोराहरूले त यो काममा ध्यानै दिन्न, मैले मात्रै हो।
अनि अब तपाईँका साथीहरू अब विदेश जानुभयो होला, कहीँ डाक्टर पाइलट बन्नुभयो,
सब हामी सँगै पढेको साथीहरू त कोही छैनन् यहाँ, सब देश विदेशमा एकदम सेटर भएर बस्या।
तपाईँलाई जान मन लागेन विदेश?
जान मन त लाग्थ्यो कुरा, पहिले त्यस्तै भयो, बा आमा सानैमा बित्नुभयो, त्यो फेरि दाईहरू इन्डियातिर लाग्नुभयो, म फेरि यहाँ छोडेर जान सकिनँ।
हजुर, अनि सानैमा बुवामा बित्नुभयो, त्यसपछि तपाईँ घर छोड्नु भएन।
हजुर हजुर,
अनि साथीहरूले कसैले भन्छ नि यो काम नगर भो, यसमा पैसा पनि छैन, किन गाउँमा भुल्छस्, बरु जाम विदेश भनेनन् साथीहरूले?
भन्थे भन्न त मलाई त्यस्तो ऊ लागेन, खासै चासो लागेन उतातिर। फेरि अब त्यस्तै भयो, बाउले गरेको बाले गरेको काम गरेपछि खाना लाउन खाना होला भनेर यही पेसा गरियो।
हजुर हजुर,
खानालाई ठिकै छ, धन पैसा देखाम लड्नु पर्दैन, बिहान बेलुकी खानालाई एकदम ठिकै छ।
तपाईँ पैसामा काम गर्नुहुन्न, यो बाली भन्ने हुन्छ है?
पैसा हजुर हजुर, बाली गरियो हामीले।
यस तपाईँ यस खुसी नै हुनुहुन्छ।
के गर्नु त, खुसी नभए नि भएन, यसैमा खुसी छु।
ठिक छ, अब एउटा गीत सुनौँ फेरि, हामी गीत सुन्दै कुराकानी गर्नेछौँ।
दिनको तिहारको दिन, बरिसाई दिनको तिहारको दिन, मुखियाको आँगनीमा आयौँ हामी सबै, मुखियाको आँगनीमा आयौँ हामी सबै। हो पहिलो चरण पर्यौ शरण देवी र देउतालाई, पहिलो चरण पर्यौ शरण देवी र देउतालाई, रक्षा गर हामीलाई सरस्वती माई, रक्षा गर हामीलाई सरस्वती माई, रक्षा गर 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 सरस्वती माई। हो
आहा, कति मिठो गाउनुभयो।
हजुर
भनेपछि तपाईँ अलि यङ, अलि उमेरको हुँदाखेरि खुब नाच्नुहुन्थ्यो भैलो।
हजुर हजुर। नाचिन्थ्यो। मारुनी नाच्थेँ म धेरै जसो, मारुनी भएर नाच्थेँ धेरै जसो।
हजुर हजुर। ए, तपाईँ मारुनी बन्नुहुन्थ्यो?
हजुर।
मारुनी बन्ने गाउँमा जस तपाईँ नभए त सुनसान हुन्थ्यो त्यसो भए।
हजुर।
अनि यति मिठो गीत गाउने वीरबहादुर दाई, तपाईँ अलिक पहिला एउटा एल्बम निकालेको भए, गीत गाएको भए त है?
हजुर। पहिला एल्बम निकाल्ने अब यस्तो यस्तै मनमा त थियो होइन, अब आर्थिक स्थिति भएन पहिला पहिला।
हजुर।
अब पहिला पहिला यस्तो युट्युबहरूको यस्ता थाहै थिएन हामीहरूलाई। अब फोन भन्ने के हो, अब गाउँमा यसो त नेटमा फोन आउँदाखेरि फोन आखा भनेर जाँदा नि फोन समाउँदा नि थरथर थरथर हात काम्थ्यो हाम्रो।
डरले।
फोन डर हो कि अब लाज लाएर हो कि डर लाएर हामीलाई यस्तो पहिला पहिला यस्तो युट्युबहरू छन् भन्ने थाहै थिएन।
हजुर।
त्यसो गर्दा अब खासै आर्थिक स्थितिले गर्दाखेरि अब त्यतातिर ध्यान लागिएन। अब कताबाट कमाएर साँझ बिहान खाने भन्नेतिर लागियो, हामीलाई यिनको मतलबै भएन।
त्यति बेला तपाईँलाई कसैले बिरे तेरो स्वर त असाध्यै मिठो छ, जान काठमाडौँ भएनन्?
एकदम सानैदेखि जो स्वर त एकदम राम्रो छ भन्ने, अब त्यही अघि पनि हजुरले भन्नुभयो, जहाँ बाजातालमा उ गर्दाखेरि गाउनुहुन्थ्यो दाइले पर बसेर भन्नुहुन्थ्यो।
हजुर
अब कोही बाजातालमा अब आफ्ना उसमा बोलायो भने निम्तो गऱ्यो भने अब जो नाच्दैन ल तैँले चाहिँ गिदै भन्ने गिजाइदिन्थेँ मैले, एकदम राम्रो छ भन्नुहुन्थ्यो सबले।
हजुर। तर त्यो बेलामा तपाईँसँग अलि पैसा भएको भए चाहिँ गीत निकाल्नुहुन्थ्यो र यति बेला।
हजुर हजुर। अलि पढे लेखे पनि भइएन, पढे लेखेको पनि भइएन, पढे पनि धेरै होइन, पढेको 5 सम्म हो।
हजुर हजुर।
अब त्यस्तै हो, गाउँघरमा भएपछि अब कताबाट कमाएर खाने हो साँझ बिहान भन्नेतिर लाग्यो, त्यतातिर ध्यानै दिइएन।
त्यसमाथि बुवामा छिटो बित्नुभयो है, सबै जिम्मेवार तपाईँको काँधमा आइपऱ्यो।
हजुर हजुर, सब जिम्मेवारी बुवा आमा छँदा पनि जिम्मेवारी मेरै थियो सब। दाईहरू सानैमा दिल्लीतिर जानुभयो।
हजुर।
त्यसो गर्दाखेरि बा आमा पनि चाँडै बित्नुभयो, सबै जिम्मेवारी निभाउँदाखेरि त्यतातिरको ध्यानै भएन।
अनि अब त्यति बेला गीत गाउनुहुन्थ्यो, सबैले राम्रो छ भन्नुहुन्थ्यो।
हजुर।
अब त तपाईँ अब कति वर्ष हुनुभयो अरे?
गीत 46।
43 है? 46 वर्ष।
हजुर
अब 46 वर्षको उमेरमा चाहिँ त गीत गाएर के सबले चिन्लान् र के यसरी सबैलाई सबैको मनमा बसिएला र भन्ने लागेको थियो?
हजुर। अह थिएन थिएन। अब एक्कासी हाम्रो कमल भान्जाले गर्दाखेरि सबैले यति माया गर्नुहुने रहेछ भन्ने बल्ल थाहा भयो।
जुन कमल बरालले तपाईँको भिडियो टिकटकमा हाल्नुभयो तिजको गीत है, त्यसपछि सबैले मन पराउनु भयो।
हजुर हजुर। त्यसपछि ओहो यो त पहिल्यै गर्न पर्ने छ।
त्यो सानो त्यो टुक्का तिजकै भए पनि सुनाउन अहिले है, त्यो टुक्का।
सुनौँ न।
हस्, जुन तपाईँ सुरुमा गाउनुभएको थियो र सबैले बुझाउनु भएको थियो।
हस्। हजुर। सिरीमा त्यो सुरुमा टिकटक ए उसमा भाइरल भएकै त्यही धोबी खोला झरी झरी भन्ने गाएको थिएँ।
हजुर, यो थोरै सुनाउँ। हजुर।
सिलीमा सालको पछ्यौरी मेरो, सिलीमा सालको पछ्यौरी मेरो, धोबी खोला झरी झरी धुम्ला बरिला, धोबी खोला झरी झरी धुम्ला बरिला, धोबी खोला झरी झरी धुम्ला बरिला, धोबी खोला झरी झरी धुला बरीलाई, धोबी खोला झरी झरी धुला बरीलाई, धोबी झरी झरी धुला बरीलाई। सिरै लाउने शिरफुलामा हाम्रा बाबा लेखेको, सिरै लाउने शिरफुलामा हाम्रा बाबा लेखेको, हिरा दए ठकी ठकी रुला बरीलाई, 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 हिरा दए ठकी ठकी रुला बरीलाई। यही गीत सबले मन पराइदिनु भएको यो गीतमा।
तपाईँ सुरुमा यो गीत गाएपछि बिरे दाइ भनेर सबले चिन्न थाल्नुभयो।
हजुर हजुर, सबले चिन्नुहुन्छ बिरे दाइ भनेपछि। आजभोलि त यसो बाटोतिर निक्ल्यो कि सबैले फोटो खिचौँ भने, सेल्फी हानौँ भने लतर लतर गर्नुहुन्छ।
ए
कहिले जाने इन्द्रेणीमा भनेर अब सोधेको सोधै हैरान छ।
भनेपछि बाटोमा जाने बित्तिकै सेल्फी गीतको लाइन हुन्छ।
हजुर, लाइन हुन्छन्। अब नचिनेकाले नि अब चिनेरै होला होइन वीरबहादुर।
के भन्न बोलाउनुहुन्छ?
हजुर, यसो हेर्नुहुन्छ त्यहाँबाट हजुर वीरबहादुर दाइ हो भन्नुहुन्छ।
के भन्न बोलाउनुहुन्छ?
हजुर भन, त्यहाँ लौ न एउटा सेल्फी हानौँ भन्ने, फोटो खिचौँ भन्ने लतर लतर। पहिला पहिला कसैले चिन्नुहुन्थेन, यही गाउँकोले मात्र चिन्नुहुन्थ्यो।
हजुर, के भन्नुहुन्छ गाउँको समाजले, दाईहरूले अहिले?
सबले के राम्रो छ एकदम, कहिले हो जाने, के भन्नुभएको छ मिडियाहरूले भन्नुहुन्छ।
हजुर
जाने हो भन्नुहुन्थ्यो, खै उहाँहरूकै प्रतीक्षामा छु भन्छु।
है, छिटै गइन्छ, पिर नगर्नुहोस्।
हजुर
अब मैले सुनेको तपाईँले रतौली पनि असाध्यै मिठो गाउनुहुन्छ अरे, अब
हजुर, रतौली जस्तो त्यो चुड्की गीत भन्ने त्यस्तो।
त्यो सुनौँ न अब है।
हजुर हजुर।
हस्,
काफल पाके टिपी खाम्ला बेल पाकेर के काम, काफल पाके टिपी खाम्ला बेल पाकेर के काम, तिर्खा लाए पानी खाम्ला माया लाएर के काम, हेरा जुरेली चरी लेखा गैरी धान पाकेको, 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 हेरा जुरेली चरी लेखा गैरी धान पाकेको। उँधो जानी ढाकरे त उँभो आउने नुने, हजुर ज्यूलाई भन्दाखेरि बग्नी पानी थुने, हेरा जुरेली चरी लेखा गैरी धान पाकेको, हेरा जुरेली चरी लेखा गैरी धान पाकेको, हेरा जुरेली चरी लेखा गैरी धान पाकेको, हेरा जुरेली चरी लेखा गैरी धान पाकेको।
तपाईँले त जुन गीत पनि असाध्यै मिठो गीत गाउनुहुन्छ है।
हजुर, अब हजुरहरूलाई मिठो लाग्यो लाग्यो झन् राम्रो भयो।
हजुर, एकदम तपाईँसँग बसेर सुनिरहँ जस्तो लाग्छ मलाई त।
हजुर
सबैले कमेन्ट पनि त्यही गर्नुहुन्छ, बिरे दाइको गीत असाध्यै मिठो छ, कति राम्रो गाउनुहुन्छ, अलि अगाडि भएको भए, जस उमेरमै भएको भए दाइ धेरै माथि पुग्नु।
हजुर, सबले अब एकदम। हजुर, तिजमा त्यो भाइरल त्यो यो धोबी खोला झरी झरी भन्ने गीत आएको, सबले देश विदेशबाट बल्ल यत्र सालमा हामीलाई तिज आयो बल्ल भन्दै फोन गर्नुहुन्छ।
हजुर, ए फोन गर्नुहुन्थ्यो।
हजुर, आई आफन्त चिनेका जतिले, कहाँ कहाँ कुना काप्चा नचिनेका आई आफन्तको कोही कुना काप्चा नि हुनुहुन्थ्यो नि, उहाँहरूले नि फोन गरेर अब एकदम फोन गरिराख्नुहुन्छ।
हजुर, ए ठिक छ। अनि तपाईँले अस्ति हामीलाई भन्नुभएको थियो इन्द्रेणी जाने ठुलो रहर छ, मेरो अन्तिम इच्छा नै त्यही हो, ठुलो रहर छ भन्नुभएको थियो।
हजुर हजुर हजुर,
त्यो तपाईँको सपना अब बिस्तारै पुरा हुँदैछ, कस्तो लागेको छ?
एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ। उहाँ टेक्न पाए नि हुन्थ्यो भन्ने है त्यस्तो भएछ क्या मनमा। सबले अब गाउँमा पनि सबले कहिले जाने कहिले जाने भन्दा त झन् एकदम झन् हौसला बढ्ने रहेछ। एकदम खुसी लाग्छ।
कति बेला जाम भन्ने भएको छ है?
हजुर,
त्यहाँ गएर तपाईँ के गर्ने मन छ त्यहाँ गएर? अब गाउँ दोहोरी गाउने कि
त्यहाँ गएर सके दोहोरी गाम्ला, नसके टेकेर भए नि आउने।
कोसँग दोहोरी गाउने मन छ त्यहाँ गएर?
जो भेटिन्छ त्यससित गाउने, जोसित गायो भने त भयो नि।
मनमायासँग जोसँग गाउनुहुन्छ?
हजुर, चाहे जितम।
अब तपाईँले जस्तो दोहोरी त उत्थ्यो फर्काउनु पऱ्यो टुक्का है, लाइभ दोहोरी हुन्छ।
हजुर हजुर हजुर
जस्तो अब भर्खरै ल मानौँ तपाईँ इन्द्रेणीमा हुनुहुन्छ, उतापट्टि मनमाया अथवा कोही हुनुहुन्छ एकजना लेडिज, के भन्न गाउनुहुन्छ सुरुमा तपाईँको गाउने पालो आयो भने?
हजुर हजुर। यो मनको तिरसाना मेट्नलाई साइली आए म त, मनमाया भेट्नलाई साइली आँधी खोले दाइ, जानेलाई, तिर्सना मेट्नलाई साइली आए म त मनमाया भेट्नलाई साइली आँधी खोले दाइ, माया पैँचो नदेऊ साइली छोडी जानेलाई, माया पैँचो नदेऊ साइली छोडी जानेलाई। चिरी खानी काँकरी त टिकी लाउने बायाँ, चिरी खानी काँकरी त टिकी लाउने बायाँ, नदेखे त कहाँ हो के हो देखे लाउने माया। मनमायाको सम्झना आइरहन्छ साइली सन्चै छौ कि बिसन्चो भइरहन्छ साइली आँधी खोले दाइ, माया पैँचो नदेऊ साइली छोडी जानेलाई, सम्झना आइरहन्छ साइली सन्चै छौ कि बिसन्चो भइरहन्छ साइली आँधी खोले दाइ, माया पैँचो नदेऊ साइली छोडी जानेलाई, माया पैँचो नदेऊ साइली छोडी जानेलाई।
भनेपछि तपाईँ दोहोरी पनि मजाले गाउन सक्नुहुन्छ।
हजुर
अब जस्तो तपाईँ इन्द्रेणी जाँदै हुनुहुन्छ, त्यो बिचमा एउटा टुक्का सुनौँ न फेरि, जाँदैछु टाइपको त्यहाँ कतिको हुन्छ नि मनमा उत्सुकताहरू, त्यो थोरै व्यक्त गरौँ न गीतबाट।
हजुर। हे सालिमेको बर्पी पालो मैदानैमा छाया, सालिमेको बर्पी पालो मैदानैमा छाया, यति त्यति छैन मलाई कृष्ण दाइको माया। यो मनमा पिर मानी मानी साइली जाँदैछु नि काठमाडौँ इन्द्राणी साइली आँधी खोले दाइ, माया पैँचो नदेऊ साइली छोडी जानेलाई, पिर मानी मानी साइली आउँदैछु नि काठमाडौँ इन्द्राणी साइली आँधी खोले दाइ, माया पैँचो नदेऊ साइली छोडी जानेलाई, माया पैँचो नदेऊ साइली छोडी जानेलाई।
आहा, कति मिठो गाउनुभयो।
हजुर
भनेपछि तपाईँ दोहोरी पनि मजैसँग गाउन सक्नुहुन्छ।
हजुर, गाइन्छ हल्का फुल्का।
अनि अब तपाईँको इन्टरभ्यू धेरैले हेरिसक्नु भएको होला, त्यो हेरिसकेपछि र यो हेरिसकेपछि तपाईँलाई कसैले म गीतको अफर दिन्छु, गीत गाउनुहोस् न भन्नु पनि गाउनुहोस् गाउनुहुन्न?
हजुर हजुर हजुर, गाउँछु, गाइन्छ।
अफर आएको छ कि छैन?
अफर त आएछ एकजना यहाँ हाम्रो वैकुण्ठ रायमाझी भाइले भन्नुभएको छ।
हजुर।
उहाँले हजुरले यो ठाडो भाकालाई डम्फु मादल एक फेर डम्फु मादल बजाएर मलाई रेकर्ड गरेर यहाँ पठाइदिनु, मैले यो हाम्रो गाउँमा बजाउने डम्फु मादललाई मैले उहाँ यो यसरी बजाउन पर्छ भनेर मैले उहाँ म्युजिकमा दिन्छु र तपाईँले यो गीत गाउन पर्छ भन्नुभएको छ।
भनेपछि बिरे दाईको सबै सपना पुरा हुँदैछन् बिस्तारै। तपाईँको काठमाडौँ जाने सपना थियो इन्द्रेणीमा, त्यो पनि पुरा हुँदैछ। तपाईँको गीत रेकर्ड गर्ने सपना थियो, त्यो पनि पुरा हुँदैछ।
हजुर, खै हेरौँ अब भगवान्को कृपाले होइन, अब कस्तो हुन्छ देखौँ।
हजुर।
बाजा नि उहाँ गएर फर्केर आइनु पो भइने हो कि के नि भयो।
होइन, त्यस्तो हुँदैन, जाने अब गीत गाउने अनि फर्किने है।
हजुर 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 हजुर, एकदम खुसी छु।
असाध्यै खुसी हुनुहुन्छ। कृष्ण कँडेललाई चिन्नुहुन्छ?
अब त्यही चिनिन्छ नि, त्यही अब इन्द्रेणीमा यही कार्यक्रममा देखिन्छ खै।
कार्यक्रममा हेर्नुभएको छ, अहिलेसम्म भेट्नु भएको छैन।
हजुर, अँ
बोल्न मन छ कि छैन तपाईँलाई?
हजुर, एकदम बोल्ने मन लाग्छ।
फोन लगाइदिउँ र?
हजुर, लगाइदिनु न।
ठिक छ दाइ, बिजी हुनुहुन्छ होला, फ्री भए म एकचोटि फोन लगाउँछु है।
हजुर, यहाँ।
के दाइ? दाइ नमस्ते, त म बिरे दाइकोमा आएको छु दाइ, अनि तपाईँसँग बोल्न खोज्नु भएको थियो, त्यही भएर यसो तपाईँ बोलिदिनु भनेर। हजुर।
हजुर दाइ नमस्कार,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर
हजुर हजुर
भएर अहिले सन्चै छ हजुर।
हजुर, सन्चै छौँ हामी त। म कहिले आउने हो र त्यहाँ?
हजुर
म कहिले आउने हो त्यतातिर?
ल तपाईँ कहिले हुनुहुन्छ भन्दाखेरि
हजुर कुरै बुझिएन त।
किन दाइ, तपाईँ बाइकमा हुनुहुन्छ, आवाज बुझेन। किसन दाईसँग कुरा पनि गर्नुभयो, छिटै आउनुहोस् भन्नुभएको छ।
हजुर हजुर, एकदम खुसी छु, एकदम खुसी छु।
कति खुसी हुनुहुन्छ अहिले? भोलि पनि सुन्नुभयो है,
हजुर, हजुरहरूले ल दाइ जाम भनेपछि म त ट्याप्प टोपी लाएर हिँडिहाल्ने।
टोपी लाएर हिँड्ने
मलाई फेसन पार्नु पनि छैन, म यही लिएर जाने।
है, कतिखेर जाम भन्ने भएको छ।
हजुर
अनि मैले सुनेको थिएँ योभन्दा अगाडि पनि तपाईँले महिला आवाजमा पनि गीत निकाल्नुहुन्छ, महिला र पुरुष आवाजमा निकाल्नुहुन्छ, त्यो एक टुक्का सुनाउ न।
हजुर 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 हजुर। ल आहा तल हे धैरेनी वनमा हे आगो आयो सले काँडा तल धैरेनी वनमा हे आगो आयो सले काँडा आगो आयो सले काँडा। आहा हे बिहार जाना हे गरिदेऊ बाबा ए बैसायो मले काँडा बैसायो मले काँडा। आहो बाबा गरिदेऊ बाबा ए बैसायो मले काँडा। सली काँडा माया बैसायो माया मले काँडा सली काँडा माया बैसायो माया मले काँडा सली काँडा माया बैसायो माया मले काँडा।
भनेपछि महिला आवाजमा पनि असाध्यै मिठो गीत गाउनुहुन्छ।
हजुर
कहिलेकाहीँ तपाईँले तपाईँका साथीहरूलाई अलिक पहिला उमेरमा आफू महिला बनेर झुकाउनु भएको छैन?
हजुर हजुर। नाइ, त्यस्तो झुक्काउने काम त गरिएन।
झुकाउनु भएको छैन हुन्छ नि, म केटी हो भन्ने, तरुनी बन्ने, झुकाउने गर्नु भएन,
अह गरिएन, नाइ नाइ, अह गरिएन। अब आजभोलिदेखि बा मोबाइल उस्तेर नि मोबाइल भए के हेरिन्थ्यो, अब उतिखेर उति बेला त मोबाइल हात हात फोन थिएन, त्यसो गर्दाखेरि हामीलाई त्यस्तो जिस्किने त्यस्तो त्यस्तोतिर भएन।
झुकाउनु भएन। ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँका सबै कुरा त हामी योभन्दा अगाडि पनि आएर राखेका थियौँ।
हजुर
आज अब एउटा गीत सुन्छौँ, सोरठी गीत सुन्छौँ, किनकि तिहार नजिकै छ, एउटा सोरठी गीत सुन्छौँ।
हजुर। हाय गण्डकीको सेवली जैसो सोरती रानीको चुलठी, हे गण्डकीको सेवली जैसो सोरती रानीको चुलठी, बाहिर निसकी हेर मेरा मावै सोरती रानीको चुलठी, हे सोरती रानीको चुलठी, सोरती रानीको चुलठी, बाहिर निसकी हेर मेरो मावै सोरती रानीको चुलठी, हे सोरती रानीको चुलठी, सोरती रानीको चुलठी, बाहिर निसकी हेर मेरो मावै सोरती रानीको चुलठी, सोरती रानीको चुलठी, सोरती रानीको चुलठी। हो त्यस्तै
ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँलाई मैले केही सोध्न बिर्सेँ कि तपाईँलाई केही भन्न मन थियो कि?
छैन मलाई त अरू भन्ने मन त, म त एकदम कथेर हजुरहरूले कथेर जाम भन्नुहुन्छ त्यति प्रतीक्षामा छु।
तपाईँले अब सोरठी पनि गाउनुहुन्छ, भजन पनि गाउनुहुन्छ, तिजको पनि गाउनुहुन्छ, सबै गाउनुहुन्छ।
हजुर हजुर, भजन पनि गाउँछु। हजुर
एउटा भजन सुनाउँ थोरै, अनि पञ्चेबाजाको सुनाउँ थोरै, एक एक टुक्का है।
हजुर।
खोजेको छु जुग जानी साथी घर बिग्रेको शैली घर बिग्रेको। आइलाउँछन् मैमाथि शिरमा शिरबन्दी शैली शिरमा शिरबन्दी। म सोझो केटोलाई जारी तिर भन्ने शैली जारी तिर भन्ने। जुगा जाने साथी घर बिग्रेको ओ शैली घर बिग्रेको। आइलाउने मैमाथि शिरमा शिरबन्दी शैली शिरमा शिरबन्दी। सोझो केटोलाई जारी तिर भन्ने शैली जारी तिर भन्ने।
ठिक छ, अब हामी छुट्टिन्छौँ।
हजुर हजुर
अरू बाँकी गीतहरू हामी इन्द्रेणीमा सुन्नेछौँ, हामी फेरि पनि तपाईँलाई भेट्न आउनेछौँ।
हजुर हजुर
अब दाइले भन्नुभयो एक हप्तापछि जाने कुरा गर्नुभयो है, हामी आउँछौँ र जाउँला।
हजुर हस् हस् हस्, नमस्कार।
हस्, अहिले छुट्टिन्छौँ है।
हजुरलाई एकदम धन्यवाद छ, त्यो दुईचोटि आइदिनु भयो, म एकदम खुसी छु।
हजुर
हजुरलाई धन्यवाद छ। हाम्रो कमल भान्जालाई, उहाँ भाइको नाम त थाहा भएन मलाई, सुमन पन्थी, सबैलाई मेरो नमस्कार छ।
हजुर, सुमन पन्थी।
म एकदम खुसी छु आज त, एकदम एकदम धेरै धेरै धन्यवाद छ हजुरहरू।